नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। रवि र बालेनले लिए कडा एक्सन। सिरामा पोखरीमा मृतक भेटिएकी महिलाको पहिचान खुल्यो। हिमालयमा टिकट काटेका यात्रुलाई निलम्बित, उडानको रकम पुरै फिर्ता हुने। महाकाली नदी किनारमा महर मृतक फेला। तत्कालीन गृहमन्त्री बादल मुछिएको ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सर्वोच्चको परमादेश। निगमले बनायो छानबिन समिति, कारण यस्तो छ। धादिङमा 2104 निर्वाचन प्रहरीलाई प्रमाणसहित विदाई। सुत्केरीका बेला रुखले किचेर सुतिरहेको बेला रुखले किचेर किशोरीको मृत्यु। पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक। र जुम्लाबाट हेलिकप्टरमा उद्धार गरिएकी सुत्केरीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जुम्लाबाट बिहिबार हेलिकप्टरबाट उद्धार गरिएकी एक सुत्केरीको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको तिला गाउँपालिका 3 की 18 वर्षीय सुत्केरी अस्मिता नेपालीको मृत्यु भएको हो। पारिवारिक स्रोतका अनुसार नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएकी उनको गैराती उपचारको क्रममा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, सिराको औरही गाउँपालिका 5 स्थित नेपाल भारत सीमा नजिकैको पोखरीमा मृतक फेला परेकी महिलाको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय सिरहका अनुसार मृतक महिला औरही 5 निवासी करिब 22 वर्षीय खुसबु यादव रहेको पुष्टि भएको छ। प्रहरीका अनुसार औरही 5 की चन्द्रकला यादवले पोखरीमा भेटिएको शव आफ्नी बुहारी खुसबु यादवको रहेको शनाखत गरेकी हुन्। मृतकका श्रीमान सरोज कुमार यादव हाल वैदेशिक रोजगारीमा रहेका छन्। प्रहरीले दिएको जानकारी अनुसार खुसबु मङ्गलबार दिउँसो घाँस काट्न जान्छु भन्दै बोरा र हँसिया लिएर घरबाट निस्किएकी थिइन्। तर केही समयपछि उनी घर नफर्किएपछि खोजीका क्रममा बुधबार बिहान पोखरीमा घोप्टो परेर तैरिरहेको अवस्थामा शव भेटिएको थियो। शव पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जिल्ला प्रहरी कार्यालय सिरहका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक रेशम बहादुर पालले जानकारी दिए। पोस्टमार्टम रिपोर्ट नआएसम्म घटनाको कारणबारे केही भन्न नसकिने प्रहरीले जनाएको छ। पोखरीको उत्तरतर्फको डिलमा मृतकले बोकेको बोरा, हँसिया र चप्पल समेत भेटिएको प्रहरीले जनाएको छ। श्रीमान विदेशमा रहेकाले खुसबु प्राय माइतीमै बस्दै आएकी थिइन्। माइती पक्षका अनुसार उनी करिब 15 दिन अघि मात्रै ससुरालिन आएपछि उनी फर्किएकी थिइन्। प्रहरीले घटनाको विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक परेको छ। ओलीका पिता मोहन प्रसाद यादवको 97 वर्षको उमेरमा आज बिहान नेपाल कोरिया मैत्री अस्पतालमा निधन भएको हो। अस्पताल स्रोतका अनुसार केही समय यता मोहन प्रसाद ओली अस्वस्थ थिए। उनको पार्थिव शरीरलाई ओली निवास गुन्डुमा लैजाने तयारी गरिएको छ।
उनको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने बताइएको छ। स्वर्गीय ओलीका 2 छोरा र 3 छोरी रहेका छन्। त्यस्तै दर्शकबिन, बैतडीको जुलाघाट स्थित महाकाली नदी किनारमा एकजना महिला मृतक अवस्थामा फेला परेकी छन्। बिहिबार बिहान 8 बजे बैतडीको दशरथचन्द नगरपालिका 8 माइतीघर भएकी अन्दाजी 38 वर्षीय दिपा महरको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिए। मृतक महरको श्रीमान रोजगारीको सिलसिलामा भारतको दिल्लीमा रहेको र निज महर पनि श्रीमानसँगै बस्दै आएकीमा यसै महिनाको 22 गते माइती घर आएकी थिइन्। मृतक महर बुधबार माइती घरदेखि भारतमा रहेको श्रीमान कहाँ जान्छु भनी हिँडेकी महर बिहिबार बिहान 8 बजे महाकाली नदीमा मृतक फेला परेकी प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल बैतडीमा राखिएको र निजको श्रीमान आएपछि मात्र पोस्टमार्टम गरिने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिए। त्यस्तै दर्शकबिन, हिमालय एयरलाइन्समा टिकट काटेर उड्न नपाएका यात्रुलाई कम्पनीले टिकट पुनः फिर्ता सुविधा उपलब्ध गराएको छ। हिमालय एयरलाइन्सले बिहिबार सूचना प्रकाशित गर्दै रियाद, दमाम र दोहातर्फका सबै उडान स्थगित रूपमा रद्द हुँदा यात्रुले टिकटको पुरै रकम फिर्ता पाउने जनाएको छ। टिकट पुनः फिर्ता गर्न यात्रुलाई टिकट जारी गर्ने निकाय, एयरलाइन्स कार्यालय वा ट्राभल एजेन्सीमा समेत सम्पर्क गर्न भनेको छ। मध्यपूर्वमा युद्धका कारण आकाश बन्द गर्नु परेको छ। यसले यस क्षेत्रको हवाई उडान नराम्रोसँग प्रभावित बनेको छ। त्यस्तै दर्शकबिन, नेपाल वायुसेवा निगमले चार्टर चट्याङ लागेर न्युरोबडी जहाजको सार्कलेटमा क्षति पुगेको घटनाबारे छानबिन गर्न निगमभित्रै समिति गठन गरेको छ। निगमका नायक प्रबन्धक निर्देशक डोलेश्वर कोइरालाको अध्यक्षतामा समिति गठन गरिएको हो। समितिले उक्त दिनको घटनाक्रम, प्राविधिक अवस्था र उडान सुरक्षा सम्बन्धी पक्षको अध्ययन गरी प्रतिवेदन बुझाउने जनाएको छ। स्रोतका अनुसार हङकङमै ग्राउन्डेड गर्नुपर्ने जहाज यात्रुसहित काठमाडौँ फर्किएको विषयलाई सुरक्षाका दृष्टिले गम्भीर रूपमा हेरिएको छ। घटनाको वस्तुस्थिति अध्ययन गरी आवश्यक सुझाव दिन समितिलाई जिम्मेवारी दिएको छ। निगमको अपरेसन विभागले फागुन 26 गते मङ्गलबार हङकङ उडानमा संलग्न ककपिट क्रुलाई तत्काल लागू हुने गरी उडानबाट रोक लगाउने सम्बन्धमा पत्र पठाइएको छ। उडान सञ्चालन विभागका उपनिर्देशकलाई उडान ढिलो हुनुको कारण तथा सो क्रममा भएको घटनाबारे विस्तृत लिखित प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। सम्बन्धित क्रू सदस्यहरूले आफ्नो लिखित रिपोर्ट बुझाएपछि हस्ताक्षर गर्ने अधिकारलाई व्यक्तिगत रूपमा लिनुपर्ने पनि पत्रमा उल्लेख गरिएको छ। छानबिन समितिको प्रतिवेदन आएपछि घटनाको समीक्षा गरी आवश्यक कारबाही अघि बढाउने निगम व्यवस्थापनले जनाएको छ। यसैबीच चट्याङ लागेर क्षति पुगेको नेपाल एयरलाइन्सको न्युरोबडी जहाज बिहिबार मलेसिया पठाउने तयारी स्थगित भएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले नेकपा माओवादीको विप्लव समूहका कार्यकर्ता कुमार पौडेलको हत्यामाथि छानबिन गर्न आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै अब प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउत लगायत विरुद्ध परेको किटानी जाहेरीमाथि अनुसन्धान गर्नुपर्नेछ। कुमारको हत्यापछि उनकी आमा दुर्गादेवी पौडेलले संलग्नमाथि कानुन अनुसन्धान गरी कारबाही गर्नुपर्ने माग राखी जिल्ला प्रहरी कार्यालय सर्लाहीमा किटानी जाहेरी पेश गरेकी थिइन्। तर प्रहरीले जाहेरी नै लिएन जिल्ला सरकारी वकिलको कार्यालयमा दर्ता भएको जाहेरी अल्पत्र परेको थियो। जाहेरीमाथि अनुसन्धान नभएको भन्दै पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेकी थिइन्। त्यसको करिब 5 वर्षपछि न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले अनुसन्धान अघि बढाउनु भनी बिहिबार आदेश जारी गरेको हो। यसअघि 12 असोज 2078मा पनि सर्वोच्चले जाहेरीमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतको आदेशसँगै जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीमा पेश भएको किटाडी जाहेरीमाथि अनुसन्धान अघि बढाउनु पर्नेछ। अब पूर्व गृहमन्त्री नेकपा एमालेको समानुपातिक सूचीका उम्मेद्वार रामबहादुर थापा बादल र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल अनि घटनामा संलग्न प्रहरीमाथि फौजदारी अनुसन्धान गर्नुपर्नेछ। बाँकी अपडेट अर्को भिडियोमा।